समावेशी समाज विकास युवा सञ्जालका सदस्य शङ्कर अर्यालज्यूलाई आफ्नो स्वागत मन्तव्यबाट सम्पूर्ण महानुभावलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस बृहत स्वास्थ्य शिविर तथा निःशुल्क औषधि वितरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्णलाई म गतिशील समावेशी समाज विकास युवा सञ्जालको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। खासमा यो हाम्रो यो बृहत स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो आदरणीय व्यक्तित्व रघुनाथ पौडेल लगायत सम्पूर्ण पौडेल परिवारहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रमको सहयोगी लायन्स क्लब अफ कञ्चन रूपन्देहीलाई पनि म धन्यवाद दिन चाहन्छु। लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुहुने महानुभावहरूलाई स्वागत गर्दै यहाँबाट सम्पूर्ण महानुभावहरूले भरपूर रूपमा स्वास्थ्यको फाइदा उठाउनुहुनेछ भन्ने कामना गर्दै र यो कार्यक्रमको सफलताको कामना गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
शङ्कर अर्याल भाइलाई उहाँले आफ्नो शुभका स्वागत मन्तव्यबाट उपस्थित सम्पूर्णलाई स्वागत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब हामी आजको कार्यक्रमको मुख्य बिन्दु तथा बृहत स्वास्थ्य शिविर तथा निशुल्क स्वास्थ्य औषधि निशुल्क औषधि वितरण कार्यक्रमको समुद्घाटन तथा उद्घाटन सत्रतिर गइसकेका छौँ। आजको हाम्रो यस कार्यक्रमलाई बृहत स्वास्थ्य शिविर तथा निशुल्क औषधि वितरण कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि हाम्रो ब्यानर वाचन गरेर यो कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि आजको कार्यक्रमका प्रमुख अतिथि चन्द्रकोट गाउँपालिकाका प्रमुख अध्यक्ष श्री द्रोणबहादुर खत्रीज्यूलाई ब्यानर वाचन गरी कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
The International Association of Lions Clubs, Lions Club International, District 325 B2 Nepal, 2021-22। स्वर्गीय माता पिताको स्मृतिमा बृहत स्वास्थ्य शिविर तथा निशुल्क औषधि वितरण कार्यक्रम। स्वर्गीय माता श्री उमकला पौडेल, स्वर्गीय पिता श्री लीलाधर पौडेल। आयोजकहरू छोरा रघुनाथ पौडेल, बुहारी निर्मला पौडेल, नाति डाक्टर गोकुल पौडेल तथा समस्त पौडेल परिवार। सहयोगी संस्था लायन्स क्लब अफ कञ्चन रूपन्देहीले आयोजना गरेको यस बृहत स्वास्थ्य शिविर कार्यक्रमको आज मिति 2078 साल चैत्र 15 गते र 16 गते, आज 15 गते औपचारिक रूपमा उद्घाटन भएको जानकारी गराउँदछु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि श्री द्रोणबहादुर खत्रीज्यूलाई। औपचारिक रूपमा आज हाम्रो बृहत स्वास्थ्य शिविर तथा निशुल्क औषधि वितरण कार्यक्रम उद्घाटन भइसकेको जानकारी गराउनुभयो सरले। स्वास्थ्य क्षेत्र निकै संवेदनशील क्षेत्र हो र यसै ठाउँमा यसै भूगोलमा जन्म भएर यसै ठाउँमा आफ्नो अधिकांश जीवन व्यतीत गरेर यहाँबाट अहिले यो भूगोलभन्दा केही बाहिर रहनुभएका हाम्रा रघुनाथ पौडेल र निर्मला पौडेलका सुपुत्र डाक्टर गोकुल पौडेल, उहाँले आफ्नो अध्ययन र आफ्नो करियरको सुरुवात पछि एउटा इन्डिङ स्थलमा पुगिसकेपछि आफ्ना स्वर्गीय हजुरबुवा हजुरआमा स्वर्गीय माता श्री उमकला पौडेल र स्वर्गीय पिता श्री लीलाधर पौडेलको स्मृतिमा आफ्नो यस स्थानीय ठाउँ र जन्मभूमिमा आएर यति ठुलो यो समाजसेवी काम गर्न थाल्नु भएको छ। यसको लागि हामी सम्पूर्ण यो सेवा लिने सेवाग्राही लगायत यस ठाउँका सम्पूर्ण नागरिकहरू उहाँहरूप्रति अत्यन्तै कृतज्ञ, अत्यन्तै ऋणी र अत्यन्तै हामी गौरवान्वित छौँ। उहाँले गर्नुभएको यो पुण्य कार्य अत्यन्तै सराहनीय छ। यस अवसरको सम्पूर्ण यस क्षेत्रमा र यस क्षेत्रमा रहने सम्पूर्ण नागरिकले भरपूर रूपमा यसको फाइदा उठाउनुहुनेछ, यही अपेक्षा गर्न चाहे मैले यतिखेर यहाँबाट। र अब हामी कार्यक्रमलाई ढिलो नगरी कार्यक्रमको समापन पनि गर्नुपर्छ, किनभने हाम्रो मुख्य केन्द्रबिन्दु कार्यक्रमको जुन सेवा क्षेत्र छ, कार्यक्रम यहाँबाट जुन खालको सेवा प्रदान गर्ने हो त्यो कार्यक्रमतर्फ पनि लाग्नुपर्छ।
धन्यवाद सञ्चालिका लक्ष्मी अर्यालज्यूलाई। आदरणीय यस बृहत स्वास्थ्य शिविर तथा निशुल्क औषधि वितरण कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा चन्द्रकोट गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, जनप्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार, अन्य बुद्धिजीवी महिला तथा सज्जनवृन्द, आज यो चन्द्रकोट 8 पिपलपाटा तुरानको एउटा मध्यबिन्दु केन्द्रबिन्दुमा अवस्थित छ। यो स्थानमा जन्म भई स्वर्गीय पिता श्री लीलाधर पौडेल, माता उमाकला पौडेल। लीलाधर पौडेल उहाँ अत्यन्त सामाजिक हुनुहुन्थ्यो। उहाँले हरेक क्षेत्रमा, सामाजिक क्षेत्रमा उहाँको थुप्रै योगदान छ। यो अहिले हाम्रो यो जनता बाल निकेतन माध्यमिक विद्यालयलाई प्राथमिक विद्यालयको रूपमा स्थापना गर्नको निम्ति उहाँ संस्थापक मध्येको एकजना हुनुहुन्थ्यो। र यहाँ हुने थुप्रै कार्यक्रमहरूमा उहाँले विद्यालय संस्थापनदेखि विद्यालय सञ्चालन, विद्यालयका अपग्रेड गर्ने कुराहरूमा, निमावि कक्षा अपग्रेड गर्ने कुराहरूमा, माध्यमिक कक्षा अपग्रेड गर्ने कुराहरूमा उहाँहरूका छोराहरू प्रेमराज पौडेल, होमनाथ पौडेल, रघुनाथ पौडेल, यदुनाथ पौडेल उहाँहरूबाट थुप्रै सहयोग मिलेको छ। अक्षय कोष स्थापना गरिदिनु भएको छ विद्यालयमा र विद्यालय सञ्चालन गर्नको निम्ति देश विदेशमा थुप्रै सहयोग चन्दादाताहरू जुटाएर ल्याएर यस स्कुललाई हस्तान्तरण गर्नुभएको छ उहाँको परिवार, सम्पूर्ण परिवारले। र यो मजुवा पिपलपाटा भन्ज्याङ मोटर बाटो सञ्चालन गर्ने क्रममा थुप्रै आर्थिक समस्याहरू यहाँको समुदायलाई परिरहेको बेलामा र उहाँको परिवारबाट अत्यन्त अतुलनीय समुदायलाई सेवा प्राप्त भएको छ। र उहाँहरू अहिले यो ठाउँबाट अन्यत्र ठाउँमा हुनुहुन्छ। रोजगारको कामको सिलसिलामा उहाँहरू देश विदेशमा जानुभएको छ र पनि उहाँले यो ठाउँलाई अत्यन्त माया गरिरहनु भएको छ। यसका उदाहरणहरू थुप्रै छन्। स्कुलमा उहाँहरूले खानेपानीको अक्षय कोष राख्नुभएको छ, नगद अक्षय कोष राख्नुभएको छ, सञ्चालन क्रममा थुप्रै सहयोगहरू गर्नुभएको छ। बाटोघाटा, पानी, कुला कुलेसहरूमा उहाँहरूको अग्रगामी भूमिका रहिरहेको छ। र यसकारण अहिले उहाँका छोरा जसले स्वास्थ्य शिक्षाको उच्च शिक्षा अध्ययन गरी, उच्च शिक्षा हासिल गरी आफू जन्मेको भूगोल, आफ्नो परिवारहरू जन्मेको भूगोलबाट सुरु गरौँ कार्यक्षेत्रलाई भनेर उहाँले जुन एउटा सराहनीय कामको सुरुवात गर्नुभएको छ, यो क्षेत्रको निम्ति अत्यन्त फाइदाजनक छ। यसकारण हामी यो समुदायका मान्छेहरूले यो बृहत स्वास्थ्य शिविर तथा निशुल्क औषधि वितरण कार्यक्रम जुन भइरहेको छ, हिजो अस्तिदेखि हामी प्रचारात्मक गरिरहेका छौँ र सबै आएर यसको निशुल्क फाइदा लिनुहोला। यस कार्यक्रममा आयोजना गर्नुहुने मुख्य आयोजक स्वर्गीय लीलाधर पौडेलका छोरा रघुनाथ पौडेल, बुहारी निर्मला पौडेल, डाक्टर गोकुल पौडेल, उहाँहरूले जुन एउटा यो अत्यन्त महत्त्वपूर्ण कामको सुरुवात गर्न लाउनु भएको छ, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र यो सिङ्गो समुदायको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यस्ता कामहरू यो समुदायमा थुप्रै भइरहनु भन्ने अपेक्षा पनि गर्छु। अन्त्यमा समय छोटो छ, उहाँहरूको यो सामाजिक कामप्रति समर्पित परिवारलाई पुनः हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
अब म कार्यक्रमलाई यसै गरी अगाडि बढाउनको लागि हाम्रो यस कार्यक्रमको आयोजना रघुनाथ पौडेल र उहाँको परिवारबाट भएको छ र उहाँले प्रतिनिधित्व गर्दै सम्पूर्ण डाक्टरहरूको टिम लगायत उहाँहरू जतिजना यहाँ उपस्थित हुनुभएको छ यो क्षेत्रसित सम्बन्धित व्यक्तिहरू उहाँहरू मध्येबाट प्रतिनिधित्व गर्दै प्रमुखत यहाँ दिने सेवाहरू कुन कुन क्षेत्रका सेवाहरू कसरी दिइन्छ यो कार्यक्रमको बारेमा विस्तृत जानकारी दिँदै आफ्नो मन्तव्य राखिदिनु हुनको लागि सम्पूर्ण डाक्टरहरूको प्रतिनिधित्व गर्दै म मनोहर नेउपानेज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यो स्वर्गीय माता श्री उमाकला पौडेल र श्री स्वर्गीय पिता श्री लीलाधर पौडेलको स्मृतिमा जुन एउटा बृहत स्वास्थ्य शिविर भनेर राखिएको छ, यस शिविरमा प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूलाई स्वास्थ्य शिविर स्वास्थ्य टिमको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यस शिविरमा भन्नाले अब हाम्रो एउटा आँखाको जाँच छ, त्यसपछि गएर जनरल छ, मेरी स्टोप हस्पिटलबाट चाहिँ विद्यार्थीहरूलाई 9 र 10 को विद्यार्थीहरूलाई सेनिटरी प्याड वितरण गर्ने कार्यक्रम छ। त्योसँगै आँखाको पनि भयो। र अब यहाँ हामीले खास गर्ने भनेको एउटा के हो भने हामी मेन उपचार अपरेसनको लागि भनेर हामी यहाँ आएको होइन है, एउटा कुरा। अर्को कुरा के छ भने हामीले यहाँबाट एउटा डायग्नोसिस गर्ने हो। डायग्नोसिस गरेर तपाईँलाई यो रोग लागेको छ, तपाईँ यो ठाउँमा जानुपर्छ है भनेर एउटा सल्लाह र सुझावहरू मेन चाहिँ त्यो दिने हो हामीले आज। अनि त्यसबाट तपाईँहरूले कहाँ जानुपर्ने, के गर्नुपर्ने त्यो चाहिँ हामीले भनिदिन्छौँ। तपाईँहरू त्यहाँ जानुपर्ने हुन्छ, त्यहाँ गएर निःशुल्क पनि हुन सक्यो सेवाहरू होइन। अनि त्यो हिसाबले गर्दाखेरि औषधिहरू चाहिँ निःशुल्क वितरण गरिन्छ र आँखाको प्लस सबै औषधिहरू र चस्माहरू पनि हामीले ल्याएको छ। चस्माहरूमा चाहिँ चस्मा जाँच चाहिँ हामीले यहाँ गर्दैनौँ, एउटा कुरा। अर्को कुरा चाहिँ के छ भने 40 वर्षभन्दा माथिको पेसेन्टहरूलाई चाहिँ रिडिङ ग्लासहरू जुन पढ्नलाई गाह्रो भइराखेको हुन्छ त्यो पेसेन्टहरूलाई चाहिँ हामीले चस्माहरू पनि वितरण गर्नको लागि चाहिँ स्वर्गीय उमाकला पौडेल र श्री स्वर्गीय पिता श्री लीलाधर पौडेल र उहाँ पौडेल समूहबाटै यो औषधिहरू प्लस उयोहरू। यो वास्तवमा यो कार्यक्रम भनेको एउटा गाउँपालिकाले गर्ने कार्यक्रम हो। वास्तवमा भन्दाखेरि एउटा यहाँ आज आएर एउटा हाम्रो यो पौडेल परिवारहरूले उहाँहरूले उहाँदेखि आएर यहाँ आएर आफ्नो ठाउँमा आएर यसरी सेवा दिनु भने धेरै ठुलो र राम्रो हो एकदम। भन्दै मेरो यो दुई चार शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद यहाँहरूलाई।
यस शिविरमा हाम्रो 2078 साल चैत्र 15 र 16 गते दिने दुई दिनको स्वास्थ्य शिविरमा वितरण गर्ने औषधि र यहाँ दिने सेवाहरूको बारेमा यहाँ आफ्नो मन्तव्य राखेर यस कार्यक्रमबाट बिदा भइसक्नु भएको छ।
धन्यवाद कार्यक्रम सञ्चालिका लक्ष्मी म्याडम। आज यस वृहत स्वास्थ्य शिविर तथा निशुल्क औषधि वितरण कार्यक्रमका अध्यक्षज्यू एवं चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि चन्द्रकोट गाउँपालिकाका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि चन्द्रकोट गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, लेखा अधिकृतज्यू, आज यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउने पौडेल परिवारज्यूहरू लगायत आजको यो कार्यक्रमलाई यहाँ आइपुग्ने डाक्टर गोकुल पौडेल लगायतको डाक्टरको टिमहरू, समाजसेवी व्यक्तित्वज्यूहरू, स्वयंसेविका आमा समूह लगायत सम्पूर्ण सेवा लिन आउनुभएका महानुभावहरू, यो स्वास्थ्य शिविरको बारेमा धेरै कुरा आइसकेको छ। यो उद्घाटन छोटो कार्यक्रममा म धेरै भन्न चाहन्न। आज यो ठाउँमा जन्मेर यो चन्द्रकोट गाउँपालिकाको वडा नम्बर 8 को उपल्लो बस्तीमा जुन जन्मेर आज आफ्नो ठाउँमा सेवा दिनुपर्छ, यहाँका जनतालाई सेवा दिनुपर्छ। स्वास्थ्य भनेको संवेदनशील विषय हो, यसलाई हामी सबैले आफ्नो गाउँठाउँलाई बनाउनु पर्छ भन्ने जुन उद्देश्य राखेर यहाँ शिविर ल्याउनु भयो, हाम्रो गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभारी छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो ठाउँका जनताहरूलाई यो अवस्थामा विभिन्न किसिमका रोगहरू आउँछन्, हामीले रोगलाई कुनै पत्ता लगाउन सकिन्न, सामान्य रोगले पनि मान्छेको ज्यान जाने अवस्था हुन सक्छ। र यो उपल्लो बस्तीमा हामीले यहाँका जनतालाई सेवा दिनुपर्छ भनेर हामीले यहाँ स्वास्थ्य सामुदायिक स्वास्थ्य इकाइ पनि हामीले दोस्रो वर्ष सञ्चालन गरेका हौँ भने आज यही ठाउँमा हाम्रो ईश्वर कुमार अर्यालबाट जुन जग्गा उपलब्ध भएर हामीले यही ठाउँमा सामुदायिक स्वास्थ्य इकाइको भवन पनि तयार गराएका छौँ। एक हप्ता अगाडि नै हामीले यो भवन उद्घाटन गरेका हौँ। स्वास्थ्य अत्यन्तै संवेदनशील विषय हो। यसलाई हामी यहाँ भएका समाजसेवी व्यक्तित्वहरूले यसलाई ध्यान दिन जरुरी छ। यही ठाउँमा 2 वर्ष अगाडि हाम्रो यही जन्मेर यही हुर्काउनु भएका हाम्रो यो ईश्वरी गेवालीको परिवारले पनि हामीले 2 दिनको स्वास्थ्य शिविर यहाँ र मजुवा गरी यही चन्द्रकोट वडा नम्बर 8 मा चलाएका हौँ। यसै गरी यो ठाउँका जनतालाई सेवा दिनको लागि गाउँपालिका होस्, यहाँ जन्मेका समाजसेवी व्यक्तित्वहरू जसले पनि यो ठाउँलाई अगाडि बढाउनुपर्छ, पिपलपाटालाई अगाडि बढाउनुपर्छ, यो ठाउँ एउटा नमुना बनाउनुपर्छ भनेर हामी सबै लागेका छौँ। त्यसकारण यो ठाउँमा आज सेवा लिने जति पनि समुदायहरू हुनुहुन्छ, यो यहाँ एक दिन दुई दिन चेक गरेर हाम्रो बिमार सन्चो हुने होइन। यहाँ हामीले केवल बिमार पत्ता लगाउनको लागि हामी सामान्य बिमारहरू हामीले घर लुकाएर बसेका हुन्छौँ। सामान्य टाउको दुखो चिसोले होला या गर्मीले होला भनेर बसेका हुन्छौँ भने सामान्य पेट दुख्दा पनि हामी केहीले होला भनेर बसेका हुन्छौँ। तर हामी यो बिमार के हो भनेर पत्ता लगाउन हामी अलि तल झर्न सक्दैनौँ। त्यसकारण हामीले आज यो ठाउँमा हामीले यो वृहत स्वास्थ्य शिविर यहाँहरूले ल्याउनु भएको छ। यहाँ सेवा लिने सम्पूर्ण जनताहरूले सेवा लिएर यो के भन्दा कस्तो बिमार लागेको रहेछ र यसलाई रिफर गर्नको लागि समयमा उपचार गर्नको लागि यो शिविर यहाँ बस्दैछ, सञ्चालन हुँदैछ। म यो स्वास्थ्य शिविर ल्याउने जुन पौडेल परिवारहरू हुनुहुन्छ यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै छोटा मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद उपाध्यक्ष राधिका अर्यालज्यूलाई। उहाँले पनि हाम्रो यस कार्यक्रममा आफ्नो छोटो मन्तव्य र आफ्ना भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब म यसै गरी मन्तव्यको क्रममा यस क्षेत्रमा हाम्रो गाउँपालिकाको यस वडामा स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। यस कार्यक्रमको बारेमा आफ्नो मनमा लागेका केही भनाइहरू राख्दै कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनुको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि चन्द्रकोट गाउँपालिकाका प्रमुख श्री द्रोणबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आफ्नो खास गरी वंशज रगतको नातो स्वर्गीय पिता श्री लीलाधर पौडेल र स्वर्गीय माता श्री उमाकला पौडेलको स्मृतिमा उहाँहरूको कर्मलाई पछ्याएर उहाँले जुन कर्म गर्नुभयो त्यही कर्मलाई आज पछ्याउँदै आज हामीहरू जुन ठाउँमा छौँ त्यो ठाउँबाट पनि ठाउँलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले जुन रघुनाथ पौडेल, निर्मला पौडेल, डाक्टर गोकुल पौडेल लगायत सम्पूर्ण पौडेल परिवारले यो कार्यक्रम राख्नुभयो। यो कार्यक्रमका अध्यक्ष एवं चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि चन्द्रकोट गाउँपालिकाका उपाध्यक्षज्यू, चन्द्रकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, लेखा अधिकृतज्यू, कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुनुभएका यस कार्यक्रममा सहभागी हुनुभएका जनप्रतिनिधि साथीहरू, समस्त पौडेल परिवार, यो कार्यक्रमलाई प्राविधिक रूपमा सहयोग गर्नुभएका Lions Club of Kanchan Rupandehi लगायत डाक्टर प्राविधिक टिम, डाक्टर लगायतको प्राविधिक टिम, यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पिपलपाटाका वरिपरि रहनुभएका समाजसेवी व्यक्तित्वहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रज्यू, स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरू र सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त यो पुण्य कर्म लिएर आउनुभएको छ। हामी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। पौडेल परिवारप्रति हामी आभारी छौँ। यो पुण्य काम जसले गरे पनि हुन्छ, यो पालिकाले मात्रै गर्नुपर्छ, वडाले मात्रै गर्नुपर्छ भन्ने होइन। आफू कर्ममा लाग्दै गर्दाखेरि हिजोको पुस्ताले के गर्यो, पुस्ताप्रतिको आफ्नो दायित्व के हो र जन्मभूमिप्रतिको दायित्व के हो भन्ने कुरा झल्किने यस्तै कार्यक्रमबाट हो। हामी आज खुसी छौँ, अरूले पनि केही सिक्न पाउनुभएको छ। पौडेल परिवारको यो हामी आउँदै गर्दाखेरि उपाध्यले यिनै घरहरूबाट उहाँहरू आज बसाइसराई गरेर अन्नदाता जानुभएको पनि भन्नुभयो। हामी हेर्दै पनि आयौँ, उहाँहरूको मन्दिर पनि हेर्दै आयौँ। हिजो जुन रगत थियो लीलाधर पौडेलको, त्यही रगतलाई पछ्याएर उहाँका छोरा बुहारी, अरू छोराहरू, नाति समेतले आफै सक्रिय रूपमा सहभागी भएर यति ठुलो कार्यक्रम गर्नुभएको छ। यो कार्यक्रम वास्तवमा समाजलाई सेवा गर्ने, ठाउँप्रतिको आफ्नो नातोलाई नबिर्सने र अरूलाई पनि यस्तै पुण्य कर्म गर्नुपर्छ भन्ने सिकाउने पनि हो। यसैले यो कार्यक्रम अत्यन्तै हामी सबै जति यसको प्रशंसा गरे पनि प्रशंसा पुग्दैन। हामी सबैजना अत्यन्तै खुसी छौँ। कार्यक्रमको उद्देश्य भनेको यो विकट बस्तीमा खास गरी एउटा पहाड, हामी पहाडी पालिकामा छौँ।
विकट बस्तीहरू छन्, विकट बस्तीमा धेरै कुराको पहुँच कम छ। हामीले चाहेर पनि स्वास्थ्यका हरेक सेवाहरू यस्ता ठाउँहरूमा प्रवाह गर्न सक्दैनौँ। भर्खरै प्राविधिक सरले भन्नुभयो, हामीले यहाँ डायग्नोसिस गर्ने हो, स्क्रिनिङ गर्ने हो, हामी सबै कुरा यहाँ सम्पन्न गर्न सक्दैनौँ, किनभने उपचारको विधि भनेको ठुलो हुन्छ, फरक हुन्छ। डायग्नोसिस ठिकठाक भएन भने उपचार एकातिर जान्छ। त्यसैले यो यहाँ डायग्नोसिस गर्ने सबै पेसेन्टहरू यहाँ आउनुहुन्छ अथवा लाभग्राहीहरू यहाँ आउनुहुन्छ, उहाँहरूको स्वास्थ्यको अवस्था के छ, दाँतमा होला, आँखामा होला, जनरल फिजिसियनमा होला, के छ, त्यदि समस्या थप समस्या छ भने उहाँहरूलाई फेरि फलोअपमा अन्यत्र जानुहोस् भन्ने हो। यही उद्देश्य राख्नुभएको छ। यो अत्यन्तै राम्रो छ। यसलाई लायन्स क्लब अफ कञ्चनले पनि सहयोग गरेको छ। यो सामाजिक काममा यस्ता कामहरूले गर्दाखेरि सबैलाई प्रत्यक्ष रूपमा सहयोग हुने गर्दछ। र यो हामीले चन्द्रकोट गाउँपालिकामा आइसकेपछि स्वास्थ्यमा कम्तीमा हाम्रा प्राथमिक स्वास्थ्य सेवाहरू हामीले सामुदायिक स्वास्थ्य इकाइ केही ठाउँमा स्थापना गऱ्यौँ। त्यो मध्येको हाम्रो सबभन्दा पहिलो प्राथमिकता भनेको पिपलपाटा यो ठाउँमा हो, किनभने चन्द्रकोट गाउँपालिकाको वडा नम्बर 8 हिजोको तुराङ गाविसमा स्वास्थ्यको सेवा हामीले दिइरहेको ठाउँ भनेको मजुवा स्वास्थ्य चौकी हो, जुन हाम्रो माथिल्लो बेल्टको पहुँचबाट टाढा छ। त्यसैले यहाँको यो ठुलो बस्तीलाई, बाक्लो बस्तीलाई, यहाँका लाभ सेवाग्राहीलाई सेवा प्रदान गर्ने गरी हामीले दोस्रो वर्ष नै पिपलपाटा सामुदायिक स्वास्थ्य इकाइ सुरु गऱ्यौँ। हाम्रो एउटा भवनबाट सुरु गऱ्यौँ, महिला भवनबाट, र गत आर्थिक वर्षमा हामीले प्रदेश सरकार र गाउँपालिकाको सहयोगबाट यो भवन बनाएर सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन गरेका छौँ। एकजना प्राविधिक कर्मचारी हुनुहुन्छ, एकजना कार्यालय सहयोगी हुनुहुन्छ। यसबाट पनि हामीले ठुलो सहयोग सेवा प्रदान गर्ने होइन, मात्र दैनिक रूपमा केही समस्या भएर आएका पेसेन्टलाई सामान्य औषधिहरू दिने र उपल्लो तहको उपचार चाहिन्छ भने उहाँहरूलाई पनि फलोअपमा अगाडि पठाउने काम नै हाम्रो इकाइको उद्देश्य हो। त्यसै गरी हामीले तल मजुवाबाट ल्याब सेवा सुरु गरेका छौँ। यो वर्षदेखि हामी गत वर्षबाट सुरु गरेको हो। ल्याबका विभिन्न चेकअपहरू गर्ने र फेरि त्यसमा पनि डायग्नोसिससँग जोडिएको विषय छ, त्यो सुरु गरेका छौँ। गाउँपालिकाका शान्तिपुर स्वास्थ्य चौकी, त्यसै गरी विश्वखर्क स्वास्थ्य चौकीमा पनि ल्याब सेवा सुरु गरेका छौँ। विभिन्न ठाउँमा यो होम डेलिभरी, घरमा हुने सुत्केरी हुन नदिनको लागि, सुत्केरी जहाँ हुन्छ खास गरी बर्थिङ सेन्टरमा सुत्केरी हुनुपर्दछ, त्यो सुरक्षित हुन्छ भन्ने उद्देश्यले हामीले गाउँपालिकाका धेरै ठाउँमा यो बर्थिङ सेन्टर पनि सुरु गरेको अवस्था छ। पछिल्लो पटक सङ्घीय सरकारको नीति अनुसार हामीले गाउँपालिकाको केन्द्रमा 15 बेडको अस्पताल बनाएर उपल्लो तहको सेवा प्रदान गर्ने उद्देश्यका साथ भवन निर्माणको कार्य अगाडि बढेको छ। मलाई लाग्छ अबको 2 वर्षभित्रमा त्यो भवन सम्पन्न भइसकेपछि 15 बेडको अस्पतालबाट हामीले उपल्लो तहको सेवा पनि प्रदान गर्ने अवस्था आउनेछ। त्यसैले यो स्वास्थ्यसँग अलिकति जटिल विषय पनि छ। डाक्टर साहबहरूसँग कुरा गर्दै गर्दा पनि अहिले नेपालको हरेक कुना कुनामा तराई अथवा यो सहरिया बस्ती मात्र नभएर हाम्रो गाउँको बस्तीमा पनि सर्ने रोगहरूको सङ्ख्या एकदमै कम हुँदै गयो। खास गरी नन कम्युनिकेबल डिजिजहरू, नसर्ने रोगहरू सबैलाई छ। गाउँ गाउँमा पनि सुगर पेसेन्टहरू हुनुहुन्छ, नसा सम्बन्धी रोगहरू छ, धेरैजनामा ब्लड प्रेसर छ, हाइपर टेन्सन छ, यी धेरै कुराहरू छन्। यी कुराहरू यस्तै कुरालाई जोडेर उपचार गर्नुपर्ने हुन्छ। त्यसैले यो स्वास्थ्यको यो बदलिँदो समयअनुसार, यो मान्छेको खानपान जीवनशैली अनुसार बदलिँदो परिस्थितिमा हुने यस्ता खालका सेवाले अवश्य पनि व्यक्तिको आफ्नो ब्लड प्रेसरको अवस्था के छ, आफ्नो खास गरी सुगरको अवस्था के छ, यी सबै कुराहरू यस्ता शिविरहरूले प्रदान गर्ने हो भने व्यक्ति समयमा सचेत हुन सक्ने र उसले थप आफ्नो थप उपचार गरिसकेपछि उसलाई थप रोगबाट बचाउन सक्ने उपाय हुन सक्छ। त्यसैले यस्ता नसर्ने रोगहरूलाई यो खास डायग्नोसिस गर्ने उद्देश्यले यो शिविर राखिएको भन्ने मैले बुझिरहेको छु। आज र भोलि यो जुन शिविर सञ्चालन हुँदैछ, यो शिविरमा प्रत्यक्ष रूपमा सहभागी हुने सम्पूर्ण डाक्टर साहब जस्तो डाक्टर गोकुल पौडेल लगायतको सम्पूर्ण डाक्टर साहबको टिमहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी अत्यन्तै खुसी छौँ, उहाँबाट आउनुभएको छ, सेवा प्रवाह गर्न खोज्नु भएको छ। यो खास गरी प्राविधिक कुरामा हामीहरूलाई कम ज्ञान छ। यहाँ जुन उद्देश्यका साथ आइएको छ त्यो उद्देश्य पुरा भयो। 2 दिनमा हामीले सकेसम्म धेरै सेवाग्राहीलाई सेवा प्रदान गर्न सकियो भने हामी सबैको उद्देश्य पुरा हुनेछ। फेरि पनि पौडेल परिवारले जुन यो पुण्य कर्म गर्नुभएको छ, यो कर्मले यो समाजलाई केही न केही सहयोग गरिरहेको छ। भोलिका दिनमा पनि अरूले पनि यसप्रति सहयोग गर्ने चासो राख्नुहुनेछ। गत वर्ष पनि हाम्रो गेवाली परिवारले, डाक्टर कमल गेवाली, उहाँहरूले यहाँ 2 दिन कार्यक्रम गर्नुभयो, एक दिन यहाँ गर्नुभयो, एक दिन तल स्वास्थ्य चौकीमा गर्नुभयो। त्यसले पनि एउटा खालको समाजमा सकारात्मक सन्देश प्रवाह गरेको थियो। यस्तै यस्तै कर्म गरियो भने अवश्य पनि आफूलाई आत्मसन्तुष्टि पनि हुने र समाजलाई सेवा पनि हुने हुन्छ। त्यसैले यी सबै धेरै सेवासँग जोडिएको विषय भएकोले हामीहरू गाउँपालिकाबाट वास्तवमा हामी आफू यहाँ आएर यसमा प्रत्यक्ष रूपमा बोल्दै गर्दा पनि खुसी व्यक्त गर्न चाहन्छु। आनन्द महसुस भएको छ। एउटा परिवारले एउटा आफ्नो आफ्नो वास्तवमा पौडेलको अस्तित्वलाई।
बचाउनको लागि हिजो पुस्ताले जे गर्नुभयो त्यसैलाई अगाडि बढाउनको लागि जुन काम गर्नुभएको छ, यो जति प्रशंसा गरे पनि प्रशंसा गर्न हामी धेरै प्रशंसनीय काम छ। त्यसैले यस्ता कामहरू सबैले गरौँ। यही गर्दै गर्दा समाज परिवर्तन हुने हो। समाज परिवर्तन राजनीतिले मात्रै गर्ने पनि होइन, समाजका हरेक अवयवबाट यस्ता कामहरू गर्न थालियो भने अवश्य पनि हामीले खोजेको समाज छिटो परिवर्तन हुन सक्दछ। यही कुराको अनुरोध गर्दै सम्पूर्ण सकेसम्म धेरै लाभग्राहीले यसबाट सेवा प्राप्त गर्ने मौका मिलोस् र हाम्रो उद्देश्य पुरा होस्, पौडेल परिवारको उद्देश्य पुरा होस्, यही कुराको अनुरोध गर्दै के मेरा केही भनाइ बन्द गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद गाउँपालिका अध्यक्ष प्रमुख श्री द्रोणबहादुर खत्रीज्यूलाई। उहाँले आफू गाउँपालिका प्रमुख भएको नाताले पनि यस ठाउँमा भएका स्वास्थ्य क्षेत्रमा भएका केही काम र स्वास्थ्य क्षेत्रमा भएका र आफूले देखेका समस्याहरूको बारेमा यहाँ आफ्ना मन्तव्यहरू राख्दै पौडेल परिवारप्रति कृतज्ञता ज्ञापन गर्दै उहाँले आफ्नो मन्तव्यलाई अन्त्य गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब हामी पनि कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ, समय पनि अभाव छ र मैले भर्खरै जानकारी पाए अनुसार आयोजक पौडेल परिवार डाक्टर गोकुल पौडेल लगायत संयोजकको तर्फबाट यहाँ उपस्थित हुनुभएका प्रमुख व्यक्तित्वहरूलाई सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम पनि छ म्याडम भन्नुभएको छ। अब मैले ढिला नगरी त्यो कार्यक्रमलाई अगाडि बढाउँछु र हाम्रो कार्यक्रमलाई समापनतिर पनि लैजानुपर्छ। धन्यवाद। यसै गरी म जनता बाल निकेतन माविका श्री प्रेमनारायण अर्यालज्यूलाई पनि मायाको चिनो लिनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी म चन्द्रकोट 8 तुरान मजुवा स्वास्थ्य चौकीका प्रमुख तथा इन्चार्ज श्री चक्रबहादुर बस्नेत ज्यूलाई पनि मायाको चिनो लिनको लागि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र मायाको चिनो र खादाले उहाँलाई स्वागत गर्नको लागि अथवा चिनो प्रदान गर्नको लागि डाक्टर गोकुल पौडेल र प्रेमनारायण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म मायाको चिनो ग्रहण गर्नको लागि चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री नन्दराम अर्यालज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म मायाको चिनो ग्रहण गर्नको लागि चन्द्रकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री इन्द्रबहादुर छेत्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी म मायाको चिनो ग्रहण गर्नको लागि चन्द्रकोट गाउँपालिकाका उपाध्यक्ष श्री राधिका अर्यालज्यूलाई पनि अगाडि स्टेजमा आमन्त्रण गर्दछु। चिनो ग्रहण गर्नको लागि चन्द्रकोट गाउँपालिकाका प्रमुख श्री द्रोणबहादुर खत्रीज्यूलाई पनि म मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई जसले मायाको चिनो ग्रहण गर्नुभयो र एउटा सम्झना स्वरूप मायाको चिनो आयोजक टिमबाट प्रदान गर्नुभयो, यसको लागि पनि म सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामी कार्यक्रमको अन्तिम चरणतिर आइसकेका छौँ। कार्यक्रमको बारेमा धेरैजनाले आफ्नो कुराहरू यहाँ राखिसक्नुभयो र बृहत स्वास्थ्य शिविर तथा निशुल्क औषधि वितरण कार्यक्रम यो पुण्य काम जसले यहाँ गर्नुभयो, यो पौडेल परिवार लगायत यो कार्यक्रममा सहकार्य गर्नुहुने सहयोगी लायन्स क्लब अफ कञ्चन हरैयालाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रममा उपस्थित हुनुभयो सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र हामी सम्पूर्ण आयोजक तथा यो चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 को तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यो स्वास्थ्य क्षेत्रमा हुन गएको यो सेवाको पुण्य कामबाट यहाँ जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णले अब जानकारी र विज्ञापन लगायत यसको बारेमा प्रचार प्रसार त भइरहेकै छ, तैपनि आज र भोलि हुने यस कार्यक्रमको प्रचार प्रसार तथा जानकारी गराउनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै म मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमलाई समापन गर्दै आफ्ना केही मन्तव्य तथा भनाइहरू राखिदिनु हुनको लागि वडाध्यक्ष श्री नन्दराम अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
धन्यवाद। कार्यक्रम सञ्चालक चन्द्रकोट 8 का सचिवज्यू, बृहत स्वास्थ्य शिविर तथा निशुल्क औषधि वितरण कार्यक्रम उद्घाटन समारोहका प्रमुख अतिथिज्यू, चन्द्रकोट गाउँपालिकाका अध्यक्षज्यू, यसै गरी चन्द्रकोट गाउँपालिका विशिष्ट अतिथि चन्द्रकोट गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू अनि बसन्त सर तथा आयोजक पौडेल परिवार लगायत यहाँ उपस्थित सज्जनवृन्द, मैले यो समय पनि छोटो छ, सर्वप्रथम यो पौडेल परिवारलाई लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनकि यसै ठाउँमा जन्म लिएर कर्मस्थानको लागि अन्यत्र गएर एउटा डाक्टर उपाधि प्राप्त गरेर यही जननी जन्मभूमि स्वर्गादपि गरी यसी भन्ने उद्देश्यले आफू जन्मेको ठाउँ, आफू आफ्ना पुर्खाहरू जन्मेको ठाउँमा गएर यो सेवा त्यहीँबाट म सुरु गर्छु भन्ने उद्देश्यले यो बृहत कार्यक्रम सञ्चालन गर्नुहुने पौडेल परिवार तथा सहयोगी लायन्स क्लब अफ कञ्चन लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। यो पौडेल परिवारको विशेषता भनौँ कि उहाँहरूले गरे यो ठाउँलाई योगदान गरेको कुरा हाम्रा पूर्व यही स्कुलका प्र तथा यस विद्या जनता बाल निकेतन माविका व्यवस्थापन समितिका अध्यक्षज्यूले पनि केही झल्काउनु भयो र केही हाम्रा उपाध्यक्ष अध्यक्ष लगायतले यहाँ झल्काइसक्नु भएको छ। म त्यसैलाई दोहोर्याउन चाहन्न। चाहे जो भए पनि, चाहे जस्तो अवस्थामा पनि हिजोका विगतका दिनहरूमा 2029-30 सालदेखि यो स्वर्गीय बुवा लीलाधर पौडेलजी हामीलाई छोडेर जानुभयो। स्वर्गीय माता उमाकला पौडेल भौतिक शरीर त छोडेर जानुभयो, तर उहाँको आत्मा यही माटोमा, यही धरतीमा, यही पिपलपाटाको सेरोफेरोमा अहिले पनि यथावत हुनुहुन्छ भन्ने मलाई लाग्दछ। म पनि बाल्यकालमा अध्ययनको सिलसिलामा हरिद्वार ऋषिकेशतर्फ गएको थिएँ। बीचमा घरमा आउँदाखेरि त्यतिखेरको अवस्था र बाबु यहाँ केही गर्नुपर्छ, तत्कालीन नाम लिनै पर्छ गायत्रीराज, स्वर्गीय गायत्रीराज अर्यालज्यू जो कि यस विद्यालयको लागि विशेष योगदान गर्नुभएको, तत्कालीन त्यतिखेर स्वर्गीय लीलाधर पौडेल, धनवीर अर्याल, दुर्गा अर्याल लगायत त्यतिखेरका जनप्रतिनिधिहरूले यो ठाउँमा यो विद्या यहाँको लागि, किनभने दूरदराजमा बस्नेहरूले अध्ययन गर्नलाई आवश्यकता छ, पढाइदेखि वञ्चित छन्, यहाँका गरिब वर्गहरू छन् भन्ने उद्देश्यले म यो फेरि लामो भयो नभन्नुहोला, तैपनि उहाँका छोरा नातिहरूलाई यहाँको पृष्ठभूमि के हो अथवा यहाँ डाक्टरहरू आउनुभएको छ, यहाँको पृष्ठभूमि के हो भन्ने उद्देश्यले मात्र यतिकन झल्काउन खोजेको हुँ। र म पनि बाल्यकालमा यहाँ आउँदाखेरि बाबु यो स्कुललाई केही गर्नुपर्छ भन्ने गर्नुहुन्थ्यो र तत्कालीन प्र नारायण प्रसाद अर्याल पनि दाजी यसो गर्नुहुन्छ, उहाँको परिवार अत्यन्त सहयोगी मनको हुनुहुन्छ भनेर प्राविदेखि यहाँको अवस्था सायद बाबुहरूलाई थाहा हुन, उहाँ दाजु प्रेमराज पौडेल, रघु, यदु, अझै होमनाथ भाइ यहाँ आएनन्, शङ्कर भाइ यहाँ आएका छन्, अन्य परिवारहरू पनि यहाँ आउनुभएको छ, तर होमनाथलाई देख्न पाइनँ, किनभने उहाँको पनि ठुलो योगदान छ। होमनाथले दाजी यो स्कुललाई केही गर्नुपर्छ भनेर आफ्ना भाइहरू सल्लाह गरेर जापानबाट पनि एउटा हाम्रा शङ्कर भाइ पनि यही अहिले उपस्थित भइरहेका छन्। र म सानसाना केटाकेटी अवस्थामा 5-7 वर्ष 8-10 वर्षको उमेरमा मात्र यी भाइहरूलाई देखेको थिएँ। रघु, यदु, प्रेम त अब यहीँ हामी खेली हुर्केका हौँ, तर उनी पहिल्यै गएका थिए र केवल एउटा वचनको भरमा यो विद्यालय केही सहयोग गर्नु पर्यो भनेर मैले उनी सानसाना केटाकेटीमा मात्र देखेको थिएँ र केवल प्रेमराज पौडेलको अनि होमनाथ पौडेल लगायत रघुनाथ पौडेलहरूको एउटा विगतका दिनका इतिहास नकुट्याम, तर जो जुन पृष्ठभूमिबाट जन्मेर अहिले यो बृहत कार्यक्रम गरिएको छ त्यही नै ठुलो पुण्य हो भन्न म ठान्दछु। भागवत लगाउनु पर्दैन, विद्यालयलाई दान दिनु, विद्यालयको उत्थान गर्नु, स्वास्थ्य शिविरमा दान गर्नु, त्योभन्दा ठुलो पुण्य अरू केही पनि छैन जस्तो मलाई लाग्छ। दीन दुखीहरूलाई, गरिबहरूलाई, ठुल्ठुला जाने धनाढ्य व्यक्तिहरू त बाहिर गएर पनि औषधि उपचार गर्न सक्छन्, नेपाल काठमाडौँतिर गएर गर्छन्, विदेशमा गएर गर्न सक्छन्, तर जसले बिहान बेलुकाको छाक टार्न गाह्रो छ त्यस्ता जनताहरूलाई, त्यस्ता दुखीहरूलाई आएर यो म जन्मेको ठाउँबाट मैले सेवा प्रवाह दिन सुरु गर्छु भनेर जो उद्देश्यले उहाँ यो कार्यक्रम सञ्चालन गर्नुभयो, ठुलो पुण्यको भागी हुनुहुन्छ। म केही बिमारको सिलसिलामा काठमाडौँ गएको थिएँ केही दिन पहिले र प्रेमराज दाजीले, रघुनाथ भाइले फोन गर्नुभयो, दाजी हामीले यस्तो यस्तो गर्ने इच्छा छ, 15 र 16 गते शिविर सञ्चालन गर्नुपर्छ भनेर फोन गर्नुभयो। ठिक छ, तिमी कता छौ भनेर दाजीले भन्नुभयो। म अहिले काठमाडौँ छु, तर 15-16 गते तक म कुनै हालतमा पनि आउँछु भने त्यही सिलसिलामा अब त्यहाँ आइसकेपछि उहाँहरूको घरमा गएँ। अरू केही छैन, हामीले यहाँनिर एउटा सेवा प्रवाह गर्ने हो, अब तपाईँहरूको सहयोग चाहियो भनेर भन्नुभयो। सहयोग अवश्य नै यहाँनिर हुनसक्छ, त्यसमा केही उ नगर्नुहोस्, ठिक छ, त्यहाँदेखि त कार्यक्रम तपाईँले अगाडि बढाउनुहोस् भने त्यही अनुसार आज यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि पैसाहरू विशेष गरेर मान्छेहरूले कमाउन सक्छन्, तर मलाई एउटा गर्व के लागिरहेको छ भन्दाखेरि, अन्यथा नभन्नु होला, मैले यहाँ नै बाहिर पनि भन्ने गरेको छु र भन्ने गर्छु, हाम्रा दुईटा यही जाने भूमिमा अहिले त बरु केही विकास भयो, तत्कालिक अवस्थामा केही पनि थिएन यो ठाउँमा। जस्तै गोकुल पौडेल, कमल गेवाली जो कि डाक्टर बनिसक्नु भएको छ, यही हो छोराको कर्तव्य। पैसा त जसले पनि कमाउन सक्छ, तर मेरो उद्देश्य के हो त भन्दा पढ्नुपर्छ, केही गर्नुपर्छ, समाजलाई रूपान्तरण गर्नुपर्छ, यही नै सार्थक हुन्छ भन्ने मेरो ध्येय छ। र अरू सबैलाई पनि म यही भन्दछु, पैसा मात्र ठुलो कुरो होइन, तर यो भन्दै गर्दा पैसा नभइकन पनि केही हुन सक्दैन। तर पैसा एउटा पाटो छ, तर अरू सेवा भनेको अर्को पाटो छ। त्यसो हुँदाखेरि जो पौडेल परिवारको म घर बस्न थालेको 2050 सालदेखि हो, त्यतिखेरदेखि अब यहाँ मैले भन्नुपर्दा राजनीतिक प्रतिशोध उहाँहरूलाई कुनै प्रकारको चाहे फोरम आए पनि उहाँहरूले यो गर्नुपर्छ गर्न हुँदैन भनेर कहिले पनि गर्नु भएन। सबभन्दा विचारणीय कुरो त्यो छ। राजनीतिक एउटा पाटो हो, सेवाको एउटा पाटो हो, तर उहाँहरूले जो यहाँको यो स्कुलको लागि अहिले जो शिविर चलाउनु भयो अनि हामी 2067 सालमा, यो मैले भन्नै पर्ने हुन्छ, 67 सालमा हामीले, म त्यसको संयोग थिएँ, मोजुवा पिपलबाट किस्कोट भन्ज्याङ मोटर बाटो सञ्चालन गरियो। पैसा जम्मा 3 लाख बजेट थियो। अनि काम गर्ने क्रममा हामीले फेरि तलतिर आडा भएपछि बिचा छोडिन्छ कि भन्ने हेतुले अनि भन्ज्याङतिरबाट सञ्चालन गरियो। गर्दै गर्दै जाँदाखेरि हाम्रो माता पोखरीभन्दा पल्तिर गएर हाम्रो उपाय लाएन। त्यसपछि लीलाधर पौडेलज्यूसँग आएर हामी यसमा तिनै दलका जनप्रतिनिधिहरू थियौँ, एमाले, काङ्ग्रेस, माओवादी, हाम्रा यहाँ पात्र पनि नारायण सर, रमेश सर लगायत। त्यहाँबाट हामी लीलाधर पौडेलसँग हामी त यहाँबाट अगाडि बढ्न सकिएन बुवा, समस्या भयो, अब यो डोजर यहीँ राख्ने भयो, यो यत्रो जाने 45-45 लाख रुपियाँ खर्च गरेको केही अर्थ भएन, यो छेड्न सकिएन भनेर भन्दाखेरि भित्र गएर जा बाबु मेरो कुटेरो लिएर आ भनेर बुवाले भन्नुभयो र भित्र गएर कुटेरो लिएर आउँदाखेरि 21,000 रुपियाँ पैसा रकम रहेछ। उहाँले लौ बाबु मेरो तर्फबाट भन्नु, त्यहाँ दुई चारजना अरू पनि गएर त्यो नाका खोलेर हामी सफल भएका हौँ। यस्तै निमामीमा के अरे प्राविबाट निमामी सञ्चालन गर्नुभयो भन्दाखेरि होमनाथ भाइ, शङ्कर भाइ अनि प्रेमराज दाई लगायत यहाँ अरू ईश्वरी भक्तिराम, यहाँ तमाम धनवीरका छोराहरू कृष्ण लगायत यहाँ अब कसैको नाम छुटेको होला, त्यसमा छुट्न गएको भए म क्षमा प्रार्थी छु र निमामी सञ्चालन गर्नु पर्यो भनेर भन्दाखेरि हामीबाट सहयोग हुन्छ, ल तपाईँहरू अगाडि बढ्नुहोस् भनेर प्रेरणा दिनु। त्यही प्रेरणा स्वरूप अहिले तत्कालीन वर्तमान यहीँ हुनुहुन्छ र त्यसरी हामीले यसरी यहाँ स्कुललाई यहाँसम्म ल्याइयो। अब म के भन्न चाहन्छु भन्दा भाइले यस्तो उदाहरणीय काम गरेका छन् छोराले, र स्कुल पनि अहिले माविसम्म सञ्चालन भइरहेको छ। आगामी सन्ततिले चाहे देश विदेशमा हुने, जापान हुने साथीभाइहरूले यही हाम्रो काइलो बुबाका सन्तान भक्तिराम ईश्वरी, धनवीरका सन्तान कृष्ण अर्जुन लगायत यिनीले अहिलेसम्म यो ठाउँलाई गर्नुपर्छ भनेर पौडेल परिवार लगायत अर्याल परिवारले पनि गर्नुपर्छ भनेर चाहे चितवनमा बस्नुभएको किन नहोस्, चाहे महेन्द्रनगरमा बस्नुभएको किन नहोस्, चाहे रूपन्देहीमा बस्नुभएको किन नहोस्, चाहे काठमाडौँमा बस्नुभएको किन नहोस्, यस्तै गर्नुभएको छ। त्यस्तै अन्यहरूले पनि गरेको खण्डमा यो उही एउटा विकासको जाने फड्को मार्ने थियो भन्ने म अपेक्षा गरेको छु। र अब धेरै किन भन्दा समयको अभाव छ, धेरै नभनिकन यस्तै यो मातृभूमिमा स्नेह रहिरहोस् र उहाँहरूको भविष्य उज्जवल होस्, भगवानले पुर्याएका छन् र अझै प्रगति यस्तै सत्कर्ममा मन लागिरहोस् भन्दै अब म यहाँ व्यवस्थापन पक्षमा अथवा केही त्रुटि भयो होला, किन भन्दाखेरि सहर बजारमा बस्नुभएको भाइ भतिजाहरू, डाक्टर साहबहरू, तर यो कुना कन्नरमा आएर व्यवस्थापन गर्न सकिएको होइन, केही कठिनाइ भएको भए म यसको यहाँको जिम्मेवारीको नाताले सबैसँग क्षमा प्रार्थना गर्दै र उहाँहरूको यो सफल जो चाहिँ निःशुल्क औषधि वितरण वृहत स्वास्थ्य शिविर जो सञ्चालन भइरहेको छ, यो सफलताको कामना गर्दै उहाँहरूलाई पनि सबैलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहीँ बन्द गर्दछु र साथै आजको यो कार्यक्रम उद्घाटन सत्रको कार्यक्रमको समापन गर्दै भोलि पर्सिमा पनि तपाईँ सबैहरूको साथमा, उपभोक्ताहरू सबै जनसमुदायको साथमा रहने गरी बिदा हुन्छु। हस्त, धन्यवाद।
अहिले यो ठाउँभन्दा केही बाहिर रहनुभएका श्री शङ्कर पौडेल र धनिसरा पौडेलले उहाँको आफ्नो स्वर्गीय बुवा नन्दराम पौडेल र आमा हेमकला पौडेलको स्मृतिमा उहाँले यस सामुदायिक स्वास्थ्य इकाइ भवनबाट प्रवाह गर्ने सेवा प्रवाहमा र यहाँको व्यवस्थापनमा खर्च गर्ने गरी म यो स्वास्थ्य इकाइलाई केही आर्थिक दान दिन चाहन्छु भनेर उहाँले रु 51,000 नगद भर्खरै यसै कार्यक्रममा यहाँ अगाडि हस्तान्तरण गरेर अत्यन्तै पुण्यको काम यहाँ हाम्रो माझ गर्नुभएको छ। त्यो कार्यक्रम, त्यो कामको र त्यो कर्मको उद्घोषको लागि म तपाईँहरूको अगाडि आएँ र उहाँको यो अथाह स्वागतयोग्य र यो पुण्य कामको लागि हामी सम्पूर्णले उहाँलाई हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछौँ र उहाँले गर्नुभएको यो योगदानको कदर गर्दै उच्च सम्मान गर्नको लागि उहाँलाई मैले मञ्चमा आमन्त्रण गरेँ र आजको हाम्रो यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि र विशिष्ट अतिथिले टीका र खादाले उहाँलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।